नमस्कार दर्शक महानुभावहरू, हाम्रो च्यानल नेपालीको न्युजमा यहाँलाई फेरि पनि स्वागत छ। आज मिति 2082 साल कार्तिक 19 गते बुधबार। देश तथा विदेशका सम्पूर्ण महत्त्वपूर्ण खबरहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो मन परेमा एक लाइक पनि अवश्य गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य समाचारहरू। देशमा फेरि वाम एकताको लहर चलेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव कुमार नेपालको एकाकृत समाजवादी सहित 9 वाम दलहरू बुधबार नेपाल कम्युनिस्ट पार्टी गठन गर्दैछन्। नेताहरूका अनुसार नयाँ पार्टीको नीति मार्क्सवाद लेनिनवादमा आधारित हुनेछ र वैज्ञानिक समाजवादलाई नेपाली विशेषतासहित अघि बढाइनेछ। पाँच कोणे तारालाई चुनाव चिन्ह रूपमा लिनेछ तयारी छ। यसले आगामी मार्चका निर्वाचनलाई पूर्ण रूपमा नयाँ मोड दिने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले आगामी मार्च 5 को निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। उनले नयाँ राजनीतिक दल बनाउने वा कुनै दलमा प्रवेश गर्ने योजना नराखेको स्पष्ट पारेका छन्। उनका निकटका अनुसार बालेनले आफ्नो कार्यालय पुरा गरेर स्थानीय स्तरमै सुशासन र पारदर्शितामा ध्यान दिनेछन्। उनले संविधानको मर्म अनुसार काम गर्ने र जेनजी आन्दोलनको आदेशलाई अगाडि बढाउने प्रतिबद्धता दोहोर्याएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको आदेश विपरीत सरकारले 11 जना राजदूतलाई फर्कने निर्देश दिएको प्रति कडा आपत्ति जनाएको छ। अदालतले फिर्ता नगर्न अन्तरिम आदेश दिए पनि परराष्ट्र मन्त्रीले नोभेम्बर 6 भित्र फर्किने पत्र पठाएको थियो। बारले यस्तो कदमले संविधान र न्यायपालिकाको स्वतन्त्रतालाई कमजोर बताउने चेतावनी दिँदै अदालतको आदेश पालना गर्दै सबैलाई आग्रह गरेका छन्। राजनीतिक पुनर्संरचनाबीच एमाले अध्यक्ष केपी शर्मा ओली र एकाकृत समाजवादी वरिष्ठ नेता झलनाथ खनालबीच मङ्गलबार भेट भएको छ। बैठकमा वाम एकता र पार्टी पुनः मिल्ने बारे सकारात्मक छलफल भएको छ। माधव कुमार नेपाल समूहका करिब 100 जना नेताहरू एमालेमा फर्किने तयारीमा छन्। यो भेटले वाम राजनीतिमा नयाँ अध्याय खुल्ने सङ्केत गरेको छ, जसले आगामी चुनावमा वाम शक्तिहरूको रणनीतिलाई बल पुर्याउने अनुमान भएको छ। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन मिति तय गर्न नसक्दा विवाद चर्किएको छ। सभापति शेरबहादुर देउवा पक्षले मोर्चामा हुने निर्वाचन महाधिवेशन गर्नुपर्ने अडान लिएका छन् भने गगन थापा, विश्वप्रकाश शर्मा र शेखर कोइराला समूहले डिसेम्बर 31 देखि जनवरी 3 सम्म गर्नुपर्ने माग गरेका छन्। थापाका अनुसार जेनजी आन्दोलनले पुरानो नेतृत्वप्रति जनताको असन्तुष्टि देखाएको छ, त्यसैले नयाँ नेतृत्व बिना चुनावमा जानु जोखिमपूर्ण हुन सक्ने भनेका छन्। आजको समाचार यति नै।